Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
कोलकातामा मेस्सीको कार्यक्रममा अव्यवस्थापन, हंगामा र आयोजक पक्राउ। गोरुबथानमा 26 करोडका 5 परियोजना उद्घाटन, 25 नयाँ योजनाको शिलान्यास। साल्ट लेक स्टेडियम घटनाप्रति मुख्यमन्त्री ममता बनर्जीको माफी, छानबिन समिति गठन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
लिजेन्ड फुटबलर लियोनल मेस्सीको कोलकाता भ्रमणका क्रममा आयोजित कार्यक्रममा अव्यवस्थापन भएपछि ठूलो हंगामा भएको छ। हजारौं फ्यानहरू महँगो टिकट काटेर पुगे पनि मेस्सीलाई राम्रोसँग हेर्न नपाउँदा आक्रोशित बनेका थिए। 5000 देखि 25,000 रुपियाँसम्मका टिकट बिक्री भए पनि मेस्सी लगभग 10 देखि 20 मिनट मात्र स्टेडियममा बसेर बाहिरिए। स्थिति बिग्रिएपछि तोडफोड समेत भएको थियो। घटनापछि पश्चिम बङ्गाल सरकारले छानबिन समिति गठन गरेको छ भने मेस्सी टुरका मुख्य आयोजकलाई प्रहरीले पक्राउ गरेको छ। यस घटनाले अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमको व्यवस्थापनमाथि गम्भीर प्रश्न उठाएको छ।
It was really disappointing. We came all the way from Darjeeling just for this. We paid like 12,000 and the people around them, like Messi, we couldn't even see him properly. That was like the most disappointing thing I have ever witnessed. India will remain the same. It's like this store and all.
13 तारीख है, सबको पता है कोलकाता में मेसी आने वाला है। मेरा शादी है आज, शादी छोड़ के आए, उसके बाद भी एक्सपेक्टेशन फुलफिल नहीं हुआ। हाँ, उनका प्रेजेंस हम लोगों को अच्छा लगा, मेरे को अच्छा लगा, प्रेजेंस ही बहुत है मेरे लिए, लेकिन वो दूर से उतना एक्सपेक्टेशन नहीं था, इतना खराब एक्सपेक्टेशन नहीं था।
गोरुबथानको सोमबारे बजारमा आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत 26 करोड रुपियाँ लागतका 5 परियोजनाको उद्घाटन तथा 25 नयाँ योजनाको शिलान्यास गरिएको छ। कार्यक्रममा जीटीएका मुख्य कार्यपाल अनित थापा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। उद्घाटन गरिएका योजनामा शेर्पा गाउँ प्राथमिक स्वास्थ्य केन्द्र, एक सामाजिक भवन र 2 सडक निर्माण परियोजना समावेश छन्, जसको लागत 5.65 करोड रुपियाँ रहेको छ। साथै बहुतह पार्किङ, सामाजिक भवनहरू र 2 पम्प अग्निशमन केन्द्रसहित 25 नयाँ योजनाको शिलान्यास गरिएको छ। कार्यक्रममा स्थानीय विधायक, सभासद, प्रशासनिक अधिकारी तथा जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कोलकाताको सल्ट लेक स्टेडियममा भएको अव्यवस्थाप्रति पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गहिरो दुःख र आघात व्यक्त गर्दै लियोनल मेस्सी तथा सम्पूर्ण खेल प्रेमीहरूसँग माफी मागेकी छन्। उनले आफू पनि हजारौं समर्थकसँगै कार्यक्रम स्थल जाँदै गर्दा घटनाबाट स्तब्ध भएको बताइन्। मुख्यमन्त्रीले न्यायमूर्ति आसिम कुमार रायको अध्यक्षतामा छानबिन समिति गठन गरिएको जानकारी दिँदै मुख्य सचिव तथा गृह र पहाडी मामिला विभाग अतिरिक्त मुख्य सचिव समितिका सदस्य रहने जनाइन्। समितिले घटनाको विस्तृत छानबिन गरी जिम्मेवारी तय गर्ने र भविष्यमा यस्ता घटना नदोहोरिन उपाय सुझाउने बताएका छन्। Sikkim the Silk Route Drive Rally Ganathang Valley र जुलुकमा पुगेको छ। 17 उच्च प्रदर्शन सुपरकारले सिक्किमको ऐतिहासिक सिल्क रुटको यात्रा गर्दै पर्यटन प्रवर्धन, सांस्कृतिक धरोहरको सम्मान र पूर्वी सिक्किमको रमणीय दृश्य प्रस्तुत गर्ने उद्देश्य पूरा गर्दैछ। सडक कठिनाई, उकालो र छिटो परिवर्तन हुने मौसमका बावजुद चालकहरूले उत्कृष्ट कौशल र धैर्यता प्रदर्शन गरेका छन्। सहभागीहरूलाई क्षेत्रका सैनिक र स्थानीय प्रतिनिधिहरूले स्वागत गरेका थिए। यात्राको क्रममा फोटो सेसन र स्थानीय वातावरणको दर्ता पनि गरिएको छ। र्यालीको दोस्रो दिनको सफल यात्रा सिक्किमको प्राकृतिक सौन्दर्य, सांस्कृतिक गौरव र साहसिक यात्रा प्रवर्धनमा महत्त्वपूर्ण उपलब्धि मानिएको छ। दार्जिलिङ स्थित केन्द्रीय कार्यालयमा सम्पन्न सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले केन्द्रीय समिति पुनर्गठन गरेको छ। पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङका अनुसार सर्वसम्मतिले मोहन घिसिङ अध्यक्ष, एनबी छेत्री उपाध्यक्ष, ऋषि थापा केन्द्रीय सचिव जेनरल तथा वाई लामा केन्द्रीय प्रवक्तामा चयन भएका छन्। सभामा दार्जिलिङका विधायक निरज जिम्बासहित वरिष्ठ नेतृत्व, विभिन्न शाखा समिति र भातृ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अध्यक्ष घिसिङले 34 जना सदस्यलाई केन्द्रीय समितिमा मनोनयन गर्दै नयाँ युवाहरूलाई पनि समावेश गरेका छन्। सभा पश्चात उपाध्यक्ष एनबी छेत्रीले 26 फरवरीमा दार्जिलिङ आउने सरकारी वार्ताकार मार्फत गोर्खाहरूको स्थायी राजनैतिक समाधानका लागि पहल गरिने जानकारी दिएका छन्।
जीएनएलएफ केन्द्रीय समितिको सबै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबैतिरको सक्रिय कार्यकर्ताहरूलाई को एउटा संयुक्त एउटा सभा गरेर, जुन सभामा नारी मोर्चाका पनि सक्रिय पदाधिकारीहरू उपस्थित थिए अनि सँगसँगै हाम्रो युथ जीएनवाईएफका पनि सक्रिय नेतृत्वहरूलाई राखेर एउटा संयुक्त सभा गरिवरिकन विगत दिनमा डिजल्भ गरिएको जुन चाहिँ जीएनएलएफ सेन्ट्रल कमिटी थियो, त्यसलाई रिकन्स्टिट्युट गरियो, पुनर्गठन गरियो। आजको सभाको सर्वसम्मतिले।
कोलकाताको साल्ट लेक स्टेडियम वरपर लियोनल मेस्सीको भ्रमणका क्रममा देखिएको चरम अव्यवस्था र कुप्रबन्धनप्रति पश्चिम बङ्गालका राज्यपाल सीभी आनन्द बोसले गहिरो असन्तोष व्यक्त गरेका छन्। राजभवन स्रोतका अनुसार योजना अभाव र व्यवस्थापनको असफलताका कारण लाखौं मेसी समर्थक निराश बनेका छन्। राज्यपालले आयोजनकर्ता र निजी प्रायोजकलाई मुख्य जिम्मेवार ठहर गर्दै पुलिसको भूमिकामाथि पनि गम्भीर प्रश्न उठाएका छन्। उनले सम्पूर्ण घटनाको न्यायिक छानबिन, दोषी आयोजनकर्ता तथा प्रायोजकको पक्राउ, ठगीमा परेका दर्शकलाई रकम फिर्ता, लापरवाही गर्ने पुलिस अधिकारी निलम्बन तथा भविष्यमा ठूला कार्यक्रमका लागि कडा एसओपी लागू गर्न निर्देशन दिएका छन्। राज्यपालले यो घटना कोलकाताको फुटबल इतिहासमा कालो दिनका रूपमा सम्झिने भन्दै आम जनताको दुःखप्रति कडा निन्दा गरेका छन्।
Immediately arrest the organizer. Refund the money to the common men who paid for the tickets. And for future, government should have a standard operating procedure for such large congregations which take place in the city. There should be an insurance scheme where the life and property of the spectators will be insured. The premium should be paid by the organizer who collected tickets. Now, if such an incident takes place in future, for such congregations, rapid action force in sufficient numbers should be kept ready, well oiled and fighting fit. Then, very important, we see lack of management, lack of planning, lack of supervision here. These things are to be taken care of before such an event is given sanction by the
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए Siliguri pharmacy, Bagha Jatin road, Hathi Mod के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
राज्य विपक्षी नेता शुभेन्दु अधिकारीका प्रश्न र सांसद राजु विष्टको चेतावनीपछि सिलगढीमा अवैध बालुवा ढुङ्गा तस्करी विरुद्ध प्रहरीको ठूलो कारबाही सुरु भएको छ। मतिगढा थाना प्रहरीले 24 घण्टाभित्र विशेष अपरेसन सञ्चालन गर्दै बालासन नदीबाट अवैध रूपमा बालुवा ढुङ्गा बोकिरहेका 7वटा ट्रक जफत गरेको छ। यस क्रममा 4 जना अभियुक्त पक्राउ परेका छन्। वैध कागजात बिनै समातिएका ट्रक चालकलाई अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। साथै अवैध कारोबारसँग जोडिएका सम्पूर्ण नेटवर्क पत्ता लगाउन अनुसन्धान तीव्र पारिएको छ। उत्तर बङ्गाल मेडिकल कलेज र अस्पतालमा राज्यकी स्वास्थ्य विशेष सचिव मौमिता गोदारा बोसले निरीक्षण गरेकी छन्। अस्पताल परिसरमा पुगेर उनले IT विभागका अधिकारी तथा कर्मचारीसँग भेट गरी प्रत्येक विभागको प्रगति, समस्याहरू र कामलाई छिटो सम्पन्न गर्ने उपायबारे छलफल गरे। साथै उनले सुपर स्पेसलिटी ब्लकको निरीक्षण गर्दै त्यहाँ देखिएका समस्याहरूको शीघ्र समाधान गर्न निर्देशन दिए। प्राचार्य सञ्जय मलिकका अनुसार स्वास्थ्यकर्मी र चिकित्सकको सङ्ख्या बढाउनु पर्ने आवश्यकता विशेष सचिवलाई जानकारी गराइयो। यसैबीच क्यान्सर ब्लक निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको बताइएको छ।
চালু করা যাচ্ছে না, সেগুলোর জন্য কি?
একটা ডিপার্টমেন্ট থাকলে ডিপার্টমেন্টে একটা সেট আপ থাকতে হয়। সেই সেট আপটা হচ্ছে যে একজন প্রফেসর বা অ্যাসোসিয়েট প্রফেসর থাকবে, তার জন্য অ্যাসিস্ট্যান্ট প্রফেসর থাকবে, তার নিচে ফিল্ড ডিউটি করবার জন্য যারা ওয়ার্ডের মধ্যে ডিউটি করবে তার জন্য আরএমও থাকতে হয়, রেসিডেন্সিয়াল ডক্টরস থাকতে হয়।
তো সেটা যদি পুরো সাইকেলটা যদি কমপ্লিট না হয় তাহলে কি করে সম্ভব?
अर्किड भ्याली स्कुल पोखरेबुङको तत्वावधानमा वार्षिक खेलकुद कार्यक्रम पोखरेबुङ बस्ती खण्ड नम्बर 5 खेल मैदानमा आज सम्पन्न गरियो। पूर्व प्रबन्धक तथा समाजसेवी एमपी ओझाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको विशिष्ट अतिथिहरूमा संस्थापक सदस्य डाक्टर सुखराज दियारी, डाक्टर किरण सुब्बा, सुमित खाती, किरण शर्मा तथा वयोवृद्ध एचएस तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा साङ्गीतिक र सांस्कृतिक प्रस्तुतिसँगै स्पोर्ट्स इभेन्ट समावेश गरिएको थियो भने मुख्य आकर्षणको रूपमा पुरुष अनि महिला म्याराथन दौड अनि शिक्षा सम्मान पुरस्कार रह्यो। यसै विद्यालयबाट माध्यमिक परीक्षा लेखेर हाल विद्यावारिधि गरेका डाक्टर नितिन तामाङ अनि डाक्टर सङ्घराज दियालीको अनुपस्थितिमा अभिभावकलाई सम्वर्धना जनाइएको थियो। यसैबीच प्रमुख अतिथि एमपी ओझा तथा वयोवृद्ध एचएस तामाङलाई पनि सम्मानित गरिएको थियो।
नमस्कार, म हेमन्त प्रधान अर्किड भ्याली एकाडेमीबाट है। आज 2025 को अन्तिम सेसनको अन्तिमतिर हामीले एनुअल स्पोर्ट्स डे राखेका थियौँ र आजको कार्यक्रममा विशेष चाहिँ के थियो भन्नाले हाम्रै स्कुलका पूर्व विद्यार्थी श्री नितेन तामाङ, पोखरेबुङ बस्ती 5 नम्बर निवासी र सङ्घराज दियाली नागरी फार्म टी स्टेट निवासी है, उहाँ दुई विद्यार्थीहरूले रसायन ज्ञानमा जुन चाहिँ पिएचडी कम्प्लिट गरेर डक्टरेट उपाधि प्राप्त गर्नुभयो, उहाँहरूलाई पनि हामीले एउटा सम्मान दिने कार्यक्रम राख्यौँ र अरू नानीहरू जुन चाहिँ एउटा वर्षभरि सङ्घर्ष गरेर एउटा एकाडेमिक क्षेत्रमा मात्रै भएको थियो भने आज हामीले उहाँ त्यो नानीहरूलाई एउटा भिन्नै भिन्नै किसिमका स्पोर्ट्सहरू खेलाएर।
सिलगढी मेट्रोपोलिटन प्रहरीले न्यू जलपाइगुडी थाना क्षेत्रबाट मोहम्मद अनवरलाई अवैध हतियार र कारतुससहित पक्राउ गरेको छ। गुप्त सूचनाका आधारमा सादा पोसाकमा छापेमारी गरी उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका अनवरलाई आइतबार अदालतमा पेश गरिनेछ। प्रहरीले सोधपुछ गर्दैछ कि हतियार कहाँबाट ल्याएको र यसको उद्देश्य के थियो। डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिले पत्रकार सम्मेलन मार्फत डुक्पा समुदायको प्रमुख पर्व सोनाम लोसुङ 18 डिसेम्बरदेखि सुरु हुने जानकारी दिएको छ। समितिका सभापति साङ्गे डुक्पाका अनुसार यस वर्ष 18 डिसेम्बर नेर्गु, 19 डिसेम्बर नमक र 20 डिसेम्बर छेजी परेको छ भने 26 डिसेम्बर नेमपाङ्गु मनाइनेछ। एक हप्तासम्म मनाइने लोसुङ पर्वको अवसरमा 21 डिसेम्बर लामाहट्टा शाखाद्वारा परम्परागत खेलदको आयोजना गरिनेछ। अन्त्यमा लामा बोलाई लुङदर उठाएर पर्व समापन गरिने परम्परा रहेको छ। केन्द्रीय समितिले सम्पूर्ण डुक्पा समुदायलाई सोनाम लोसुङको शुभकामना पनि व्यक्त गरेको छ।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिको चारजना प्रतिनिधित्व लिएर आगामी 18 तारिकदेखि जुन चाहिँ सुरु भइरहेको छ डुक्पा समुदायहरूको बडा चाड सोनम लोसुङबारे केही हामी जानकारी गराइरहेका छौँ। यसर्थ आगामी 18देखि सुरु भइरहेको जहिले पनि यस डुक्पा समुदायहरूले जुन चाहिँ चाड मान्नुहुन्छ, पहाड तराई डुवर्स भारतभरि छरेर बसेका डुक्पा समुदायहरूको यो बडा ठुलो चाड हो। यस चाडलाई चाहिँ सोनम लोसुङ भनिन्छ। र 18 तारिकको दिन चाहिँ के परेको छ भने नेर्गु पर्न गएको छ र 19 तारिक चाहिँ नम्ख र 20 तारिकको दिन चाहिँ छेची वा टिका। त्यस दिन चाहिँ ठुला बडाकोबाट सबैजनाले घरमै टिका लाउने गर्छ र फर्स्ट दिन 18 तारिकको दिन चाहिँ एकदमै मिठो मिठो स्वादिष्ट भोजनहरू खाने गर्छन् भने र 19 तारिकको दिन चाहिँ घरको देउता थानमा छचममा पुरा खाप्सीहरू सजाएर फ्रुटहरू सजाएर एकदमै भगवान्लाई चढाएर भोलिपल्ट 20 तारिकको दिन चाहिँ छेची मान्ने गर्छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।